झरना र झंकार। नमस्कार पाण्डव सुनुवारको त श्रोताहरू, आजको झरना र झंकार कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेछौँ नेपालका ख्यातिप्राप्त कवि तथा गीतकार ईश्वर बल्लभलाई।
ओतमुनि आकाशको छायामुनि धरतीको, रात मुनि बसेको त्यो बासमा।
ईश्वर दाई, खास गरेर यो गीतमा धेरै श्रोताबाट यो अन्तरालाई लिएर जुन अहिले हामीले सुन्यौँ एउटा प्रश्न आएको छ, यो भन्न चाहिँ के खोजिएको हो भन्ने चाहिँ उहाँहरूको प्रश्न छ।
हो,
यसबारे केही अभिव्यक्ति दिनुहुन्थ्यो कि?
जस्तै ओतमुनि आकाशको, छायामुनि धरती, यो सन्दर्भित होइन।
धरतीको। हजुर
यो कविता र गीतकै सन्दर्भमा कुरा गर्दा अहिले त हामी गीततिर जाँदैछौँ, गीतको पक्षतिर धेरै जाँदैछौँ।
हजुर
कहिले कहिले बिम्ब गीतमा पनि लेखिन्छ। जस्तै अब घरमुनि मानिस बस्छन्। घर भनेको एउटा मानिसलाई कस्तो भने आश्वासन दिने, मानिसलाई शान्ति दिने ठाउँ हो। त्यो घरलाई अब ओतमा अनुवाद गरिसकेपछि, किनभने गीत लेखिँदैछ, घर लेखिँदै छैन, त्यसकारण त्यसलाई आकाशको ओत त्यो घरलाई बनाउन पाइयो भने त्यो घर माथि पुग्छ, आकाशसम्म पुग्छ।
हजुर, पाइयो भने।
अब छायामुनि धरतीको, त्यस्तै धरतीमा धेरै रुखहरू छन्, पहाडहरू छन्, त्यो पहाडका छायाहरू हुन्छन् र मानिसहरू छायामा पनि बस्न चाहन्छन्। कहिले कहिले विश्रान्तिको लागि, कहिले कहिले सुखको लागि, सानो सुख जसले पनि भेट्ने सुख पाउनको लागि बस्छन्। त्यही एउटा अलिकति भावना सायद मेरो मनमा खेलेको हुनाले यो पङ्क्ति म लेख्न पुगेँ कि जस्तो मलाई लाग्छ। अनि भाइ, गीत लेख्ने क्रममा यस्ता अरू गीतहरूमा पनि यस्तै किसिमको पङ्क्तिहरू परेका छन्।
हजुर।
त्यो आवश्यक रूपले नै लेख्ने क्रममा आउँछ। त्यस हुनाले यो ओतमुनि आकाशको, आकाश एउटा ठुलो, एउटा मानिदिनु क्षितिजभन्दा पनि ठुलो माथि, त्यो ठाउँमा एक्लो मानिस उभिएर बसिरहेको छ र धरतीको छेउमा बसेको छ र त्यसले एउटा कल्पना गर्छ, एउटा जिन्दगीको कल्पना गर्छ। त्यो ठाउँमा मैले यो बाहेक के लेख्ने, अब कसरी लेख्ने भन्दाखेरि यो पङ्क्ति आएको हो। त्यस हुनाले भाइ, मलाई त लाग्छ यो बिम्बात्मक पङ्क्ति हो। यस्ता पङ्क्तिहरू गीतहरूमा आउनु स्वाभाविकै हुन्छ जस्तो लाग्छ।
दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना। सुकाइदिए जस्तो लाग्छ पात हम्की पिपलको, बिसाउनीमा जिन्दगीको पसिना। लत्रे काती परेलीको सम्झना छ जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
त दाइ, अब यहाँलाई अर्को प्रश्न एउटा,
भन्नुहोस्।
अहिलेसम्मको नेपाली गीतको विकासलाई मध्यनजर राख्दाखेरि यहाँको विचारमा नेपाली गीत तथा सङ्गीतको भविष्य कतातिर अग्रसर छ?
गीत भन्नाले म कसरी बुझ्छु भने, गीतकारले जब गीत लेख्छ त्यसले कोठामा बसेर एक्लै बसेर एक्लै गुनगुनाएर लेख्छ। तपाईँले अहिले सोध्नुभएको गीत त्यो के गीत हो भने हामीहरूले मञ्चमा, रेडियोमा अथवा गीत सङ्गीतमा बाँधिसकेको गीतको सन्दर्भ जस्तो मलाई लाग्छ।
हजुर, त्यही सन्दर्भ हो।
त्यो गीत बन्नलाई के चाहिन्छ भने पहिला सङ्गीत चाहियो। सङ्गीत भन्नासाथ एकजना सङ्गीतकार चाहियो र उसका केही समूह चाहिए। त्यसको साथसाथै बडा राम्रो असल स्वर पनि चाहियो अनि गीत। कहिले सङ्गीत राम्रो हुन्छ, गीत बिग्रिन्छ।
हजुर
कहिले गीत राम्रो हुन्छ, सङ्गीत बिग्रिन्छ। ती बिग्रिँदाखेरि तिनीहरूको सामञ्जस्य राम्रो भएन भने यो गीत राम्रो हुँदैन।
हजुर
मलाई त्यस्तो अनुभव हुन्छ। त्यस रूपले अघिल्तिर बढेको अहिलेको यो गीतको यात्रा धेरै नै भइसक्यो। रतनदास प्रकाश भयो, मित्रसेनदेखि गीत सुरु भएर आएको हो।
हजुर
बिचमा नातिकाजीहरू हुनुभयो, शिवशङ्कर, त्यहाँदेखि पनि गीतले एउटा नयाँ मोड लियो, अम्बर गुरुङ। र अहिले आएर यो गीत लेख्ने क्रम र गीतलाई सङ्गीत भर्ने क्रममा अलिकति संयम चाहिँ नभएको मलाई अनुभव हुँदैछ।
हजुर
तर नातिकाजी अहिले जिउँदै हुनुहुन्छ, अम्बर गुरुङ जिउँदै हुनुहुन्छ, अनि कतिजना सङ्गीतकार भाइहरू पनि आउनुभएको छ।
हजुर।
तिनीहरूले यो अलिकति बिग्रिन आँटेकोलाई बनाउनुहुन्छ, बनाउनेतिर लाग्नुहुन्छ जस्तो त विश्वास मलाई लाग्छ। तर वर्तमानमा अलिकति चित्त बुझ्दो भएको मलाई पनि लागेको छैन।
ईश्वर दाई, यसै बिचमा अघि यहाँले भन्नुभयो, ठिकै कुरो पनि हो, गीत मात्रै भएर पनि हुँदैन, त्यसको लागि राम्रो सङ्गीत चाहियो, राम्रो सङ्गीत मात्रै भएर पनि हुँदैन, त्यसको लागि राम्रो स्वर चाहियो, राम्रो स्वर मात्र भएर पनि हुँदैन, त्यसको लागि गीत चाहियो। मतलब एउटा गीत साँच्चीको गीत बन्नलाई तिनटै कुराको ठुलो भूमिका रहन्छ, होइन त दाइ?
निश्चय
अन्त दाइले आजसम्म गर्नुभएको रचनामा दाइ कतिको सन्तुष्ट हुनुहुन्छ यसबारे?
हो। अब सन्तुष्टि भनेको चिज कस्तो हुँदो रहेछ भने सापेक्षिक हो।
हजुर
अथवा कुनै एउटा मेरो गीत ल्याउँ भनौँ, मेरो बेहोसी आज मेरो लागि पर्दा भयो, नारायण गोपालले गाउनुभएको गीत हो। त्यसमा सङ्गीत पनि मिलेको छ।
हजुर।
त्यसमा गीत त मेरो गीत हो, मैले गीतलाई आफ्नो किन सर्काउँ, तर मेरो गीत त्यो नारायण गोपालको स्वरमा परेर, सङ्गीत पनि ठिक ठाउँमा परेर मलाई राम्रो भएको जस्तो लागेको छ।
हजुर।
अझै पुरानै जमानामा जाउँ, धेरै पुरानो समयमा, 2-2.5 दशक पनि भन्दा पनि टाढा समयमा, त्यस बेलामा एउटा गीत ताराजीले गाउनुभएको छ, तारा देवीले, फुलाई फुल फुलन धरती आकाश उर्ली आउला, मैले लेखेको थिएँ।
हजुर। हजुर।
त्यो नाति दाईको सङ्गीत हो, ताराजीको आवाज हो। त्यो तिनैवटा कुरा मिल्दाखेरि त्यो गीतले पनि ठाउँ पाएको जस्तो मलाई अनुभव हुन्छ। त्यसै कारण मैले त्यसो भनेको। कहिले कहिले मलाई कटु अनुभव पनि छ, मलाई आफूलाई राम्रो लागेको गीत स्वरले अथवा सङ्गीतले भत्काइदिएको छ, त्यस्तो मलाई अनुभवहरू भएका छन्।
हजुर।
अब ती नाउँहरू मैले लिन चाहन्न, तर गीत बन्नलाई जत्तिकै राम्रो गीत होस्, त्यसले साथ चाहिँ सङ्गीतको पनि पाउनुपर्छ, स्वरले पनि साथ दिनुपर्छ त्यसलाई।
हजुर। हजुर।
त्यही भनेको।
फुलै फुल फुलन धरती आकाशले आउला, मोहनी लौला हिमालीले पन्छीले गीत गाउला। फुलै फुल फुलन धरती आकाशले आउला, मोहनी लौला हिमालीले पन्छीले गीत गाउला। सपनीमा लाएको प्रीत विपन्नमा आउला, सपनीमा लाएको प्रीत विपन्नमा आउला। छरिएको बादलले पानी बोकी ल्याउला, जाई जुही गुराँसले नयाँ गीत गाउला, जाई जुही गुराँसले नयाँ गीत गाउला। पिरतीले रोजेको त्यो माया नयाँ पाउला। फुलै फुल फुलन धरती आकाशले आउला, मोहनी लौला हिमालीले पन्छीले गीत गाउला। तोरी फुल्ने पखेरु यो कुहिरोको देश, तोरी फुल्ने पखेरु यो कुहिरोको देश, सधैँ हरियो थुप्रीहरूले सिँगारेको देश। घाँसे गीत बादलमा दुःख लुकाई हाँस्ला, घाँसे गीत बादलमा दुःख लुकाई हाँस्ला, हाँसिरहने मोहडाले रातो रङ्ग पाउला। फुलै फुल फुलन धरती आकाशले आउला, मोहनी लौला हिमालीले पन्छीले गीत गाउला।
आजकलको प्रायःजसो गीतहरूमा प्रीतको अभिव्यक्ति मात्र पाइएको देखिन्छ। के गीत प्रीतकै मात्रै अभिव्यक्ति हो त?
पहिली कुरा, मानिसमा यो गीत लेख्ने मानिसहरू अलिकति प्रेमी खालकै हुन्छ,
हजुर।
किनभने उसको त्यो मनको प्रेम कहीँनिर पोख्न पाएनन् भने कागजमा गएर पोख्छन्। सङ्गीतकारहरू पनि प्रेमी हुन्छन्, तिनीहरूले गएर कहीँ गएर पोख्न पाएनन् भने आफ्नो सङ्गीतमा पोख्छन्, त्यो एउटा इतिहासै हो। तर गीत चाहिँ मात्र प्रेमको लागि लेखिन्छ भन्ने कुरा होइन। कहिले कहिले राष्ट्रिय गीत लेखिन्छ, राष्ट्रगीत बज्छन्।
हजुर
कहिले कहिले सामाजिक स्थितिको गीत लेखिन्छ, ती पनि बजेका छन्। त्यसकारण अलिकति आकर्षक ठाउँ, अलिक ज्यादा आकर्षक, फेरि सजिलो ठाउँ, किनकि मनको भाव अघिल्तिर सार्ने ठाउँ प्रेम भएको हुनाले प्रेमतिर मान्छे अघिल्तिर बढेको हुनसक्छ।
हजुर
जस्तै यी मेरै गीतहरू पनि खोजेर ल्यायो भने अलिकति प्रेमले, प्रेमको मायाले अलिकति समातेकै छ, त्यसलाई ओगटेकै छ। सायद यो गीत भन्ने चिज कविताभन्दा अलिकति फरक हुँदाखेरि प्रेमको त्यो पोल्टाभित्र पस्न खोज्छ कि, त्यस कारणले प्रेम गीत धेरै बनेका छन्। तर गीत खालि प्रेमको मात्रै हुन्छ भन्ने मलाई लाग्दैन। कहिले कहिले राष्ट्रलाई जागरण गर्नुको निम्ति पनि गीत लेख्नुपर्छ।
हजुर।
राष्ट्रलाई तल झरेको बेलामा त्यो राष्ट्रलाई अघिल्तिर बढाउने गीतहरू धेरै देशहरूमा लेखिएका छन्। त्यसकारण गीत चाहिँ सबै क्षेत्रमा लेखिन्छ। त प्रेममा चाहिँ ज्यादा कहिले कहिले यसले भुल्छ, जान्छ, किनभने सबै मान्छे अलिकति यो गीतकार भन्ने प्रेमी नै हुन्छ जस्तो लाग्छ। मेरो पनि गीत अलिकति प्रेमकै ज्यादा छ।
पहाडको उकालीलाई मैले माया गरे जस्तो सुनाखरी फुलिदिन्छ मैले गीत भरे जस्तो पहाडको उकालीलाई। के के भनौँ स्वप्न सारा बिउझिएकी, के भनौँ ला सारा निहुरिएकी, के के भनौँ स्वप्न सारा बिउझिएकी, के भनौँ ला सारा निहुरिएकी, के भनेको उही रहेछ बिहान घाम लागे जस्तो जीवनको कथा भनी मैले केही लेखे जस्तो पहाडको उकालीलाई।
दाइ, हुन त अघि अब गीतबारे मतलब अहिलेको जुन गीतको विकास बारे अघि नै प्रश्न गरिसकेँ, तरै पनि अहिले एउटा कुरा सानो कुरा सोधौँ सोधौँ लाग्यो।
भन्नुहोस्।
त्यो के भनेदेखि अहिलेको जुन सङ्गीत प्रवाह छ नि, यो सङ्गीत प्रवाह कतातिर मोडे झैँ लाग्छ?
हो,
यो प्रवाह उत्साहजनक छ या निरुत्साहजनक छ? मतलब यहाँको विचार यसमा सुन्न पाए हुन्थ्यो कि।
मलाई यस कुरामा तपाईँले प्रश्न राख्नुभयो, मलाई आनन्द लागेको छ। जस्तै हुन त यो सङ्गीत भन्ने चिज सार्वभौम विषय हो, सबै संसारले जसले नै रुचाउने भनौँ। अहिले गीत छोडेर, भाषा छोडेर, भाषाभन्दा बाहेक कुरा गर्दैछु म।
हजुर हजुर
हामीले जो कुरा गर्दैछौँ भाषाभित्रको गीत अथवा सङ्गीत, त्यो कुरा त्यसलाई छोडौँ, अहिले गीत बिर्सिदिउँ एकछिनको लागि, त्यो भाषा हो।
हजुर सङ्गीत हजुर
जस्तै सङ्गीत एउटा राम्रो बज्यो भने, राम्रो किसिमको सङ्गीत कुनै ठाउँमा सुनियो भने जुनै पनि संसारको व्यक्तिलाई त्यसले प्रभावित पार्छ, राम्रोले प्रभावित पार्छ।
राम्रोले
अनि आफ्नोपन, जस्तै नेपालीको आफ्नोपन पनि सङ्गीतमा मात्रै पनि हुनसक्छ।
जसलाई गीतको आवश्यकता पर्दैन भने भाषाको आवश्यकता पर्दैन। म त पहिले कहिले कहिले भन्थेँ मेरा साथीहरूलाई, तिमीहरूले भने अम्बरलाई पनि भनेको छु, सङ्गीतमा यदि सम्पूर्णता छ भने, सङ्गीत आफै कला छ भने भाषाको सहायता किन लिने भन्ने एउटा विवाद पनि छ।
हजुर।
जस्तै युरोपतिर बाहिरतिर सिम्फोनी हुन्छ, त्यो भाषा आउँदैन।
आउँदैन।
अर्केस्ट्रा हुन्छ, त्यहाँ भाषा आउँदैन। एउटा मुरली हाम्रो देशमा बिस्तारै बजाइन्छ, त्यहाँ भाषा हुँदैन, तैपनि प्रभावी तत्त्व नै त्यहाँ हुन्छ। तर आज के भइरहेछ भने अलिकति सङ्गीतको अध्ययन नभएर होला अहिलेका भाइहरूलाई भनौँ, तिनीहरूले जस्तो युरोपी भाषा वाद्यवादनलाई यहाँनिर मिसाउन खोज्दाखेरि अलिकति बेमेल चाहिँ देखेको लाग्दछ।
हजुर। हजुर। हजुर।
किनभने अब भनौँ जस्तै हामीका पनि बाजाहरू छन् नेपालमा, एउटा नेपालीले एउटा बाजा बजायो भने अथवा सारङ्गी रेट्यो भने नेपालै रेटिन्छ, त्यहाँ नेपालै बज्छ।
हो।
तर हामी के चाहन्छौँ, अब गिटार पनि बजाउँछौँ, गिटार बाजा खराब भनेको होइन, मैले त्यो भनेको होइन, बाजा भने कुनै जुनै चिज पनि राम्रो हो। तर हाम्रो गीतलाई जस्तै लोकगीत हाम्रो छ, त्यसलाई तपाईँले गिटार भनौँ यो अङ्ग्रेजी बाजाहरू छन् नि, अरू पनि छन् थुप्रै, ड्रम अथवा जस्तै पियानो लगाउनु थाल्नुभयो भने अलिकति त्यो नमिल्दो हुन्छ।
ड्रम भयो, पियानो भयो, पियानो। हजुर।
अनि आजका यी नयाँ सङ्गीतकार भाइहरू यी नेपाली गीतलाई जसले कि अब अलिअलि पहाड छुनु खोज्या हुन्छ, बेसी छुनु खोज्या हुन्छ, त्यसलाई ती साधनमा अथवा ती सामग्रीमा मिक्स गर्दाखेरि, मिसाउँदाखेरि अलिकति बेमेल चाहिँ अनुभव भएको मलाई पनि छ।
हजुर।
यसको लागि म उपदेश दिन त चाहन्न, सङ्गीतकारहरूले नै बुझेर कसरी नेपाली सङ्गीत के हुन्छ आफैले छुट्याउँदा आफैले मतलब अध्ययन पनि गर्नु पर्यो, अलिकति बुझ्नु पनि पर्यो। त्यसो गर्दा हामी राष्ट्रिय सङ्गीत बनाउन सक्छौँ। तर अहिले त्यो बिग्रिएको छ जस्तो त मलाई लागेको छ।
हजुर।
मेरो बेहोसीलाई सन्ताप भनी बिर्सिदे, मेरा सबै माथहरूलाई पाप भनी लेखिदे, मलाई छोडिदे, मलाई फ्याँकिदे, मलाई भाँचिदे। मेरो बेहोसीलाई सन्ताप भनी बिर्सिदे, मेरा सबै माथहरूलाई पाप भनी लेखिदे, मलाई छोडिदे, मलाई फ्याँकिदे, मलाई भाँचिदे।
साँच्ची ईश्वर दाइ, मलाई अहिले झट्टै एउटा सम्झना आयो। के भनेदेखि रेडियो नेपालको प्रश्न उत्तर कार्यक्रम अन्तर्गत हाम्रा धेरै हाम्रा श्रोताहरूबाट कविता र गीतमा के फरक छ भन्ने विषयमा थुप्रै प्रश्नहरू आएका छन् र यसमा हामीले आफ्नै प्रकारले उत्तर पनि दिँदै गएका छौँ।
भन्नुहोस्।
र अझ भनौँ, कतिपय श्रोताबाट हामीले केसम्म पायौँ भनेदेखि उहाँहरू भन्नुहुन्छ गीत नै कविता हो र कविता नै गीत हो, सायद उहाँहरूको धारणा होला होइन। यस सम्बन्धी दाइ त एउटा साहित्यकार कवि पनि हुनुहुन्छ, यस कारणले यसबारे यहाँको विचार जान्न पाएदेखि।
हुन्छ, अलिकति विचार छ यस विषयमा भनौँ।
हजुर।
कहिले अब हेर्नुहोस्, मैले आफूभित्रै आफैलाई हेर्नु पर्यो।
हजुर।
अब एक बेला एकछिन आफूलाई सोचौँ, म गीत कुन बेला लेख्छु? जुन बेला कुनै क्षणले, कुनै मार्मिक क्षण भनौँ अथवा कुनै मनपर्दो क्षणले तपाईँलाई चट्ट छुनासाथ त्यो क्षणलाई तपाईँ जब भाषामा अनुवाद गर्नुहुन्छ, त्यो अलिकति लयबद्ध, अलिक गीत हुन्छ।
हजुर।
कविता अलिकति विशाल तत्त्व हो। कविताको एउटा त्यो त्यसको अङ्ग्रेजीमा भन्ने भने फर्म्याट अथवा स्वरूप त्यो ठुलो, त्यसले ठुलो पृष्ठभूमि समात्छ। गीतले ठुलो पृष्ठभूमि समात्न आवश्यकता पर्दैन, गीतले क्षण समाते हुन्छ। मलाई त गीत लेख्नु मन लाग्दाखेरि तर अलिकति ठिक्क लागेको बेलामा म गीत लेख्न सक्छु। भनेको मतलब के हो भने क्षणसित सम्बन्ध गीतले राख्छ र कविताले चाहिँ क्षणसित सम्बन्ध राख्दैन, त्यसले ठुलो एउटा जीवनको पृष्ठभूमिसित सम्बन्ध राख्छ। त्यस हुनाले कविता र गीतको फरक मैले त्यहाँनिर पाएको छु, मेरो व्यक्तिगत अनुभव
यसै सन्दर्भमा अब दाइ कवि पनि गीतकार पनि, यो नाताले यहाँलाई एउटा सानो अनुरोध गरौँ म, यहाँको एउटा कविता र एउटा गीत।
हुन्छ। अब फरक हेर्नुहोस्, मलाई अब याद हुन्छ कि हुँदैन, तैपनि एउटा गीतको 4 लाइन म पढौँ।
हजुर
गीतको पढ्दैछु, हुन त यो कवितै जस्तो छ।
हजुर हजुर
धेरै भइसके कि जीवनमा पीडा, धेरै भइसके कि जीवनमा पीडा, फेरि आज के को खुसी याद आयो भन्ने यो गीतको रूपमा गयो।
हजुर
अब कविता हेर्नुहोस्,
हजुर
अर्को रूपमा जान्छ, त्यसले अर्को ठाउँ समात्छ। जस्तै धेरै भइसके कि जीवनमा पीडा भन्दाखेरि क्षण समातियो।
हजुर
अब म कविताको 3-4 लाइन पढ्छु जसले क्षण समात्दैन, जीवनको एउटा पृष्ठभूमि, एउटा संसार समात्न खोज्छ।
हजुर
त्यसको निम्ति म अलिकति पढौँ। मैले एउटा कविताको शीर्षक दिएको थिएँ, साधारण कविता, गीत गाउने बेला भएको छैन, अलिअलि गीत गीत जस्तै कविता। अब म कविता पढ्दैछु, अहिले गीतको पङ्क्ति पढेँ।
हजुर
अचेल आकाशमा कर्याङ कुरुङ आउने बेला भएको छैन, त्यसैले सायद कसैले पनि गीत गाउने बेला भएको छैन। पृष्ठभूमि अर्को समात्यो।
हजुर
म निरन्तर प्रश्न सोध्न खोज्छु, म निरन्तर जिउन खोज्छु, कर्याङ कुरुङका पखेटाहरू झैँ आकाश खोज्दै बसाइँ सर्दै यस मुलुकदेखि उस मुलुकसम्म पहरा र पर्वत नाग्न खोज्छु, तर अफसोस त्यो दिन आएको छैन। यो कविताको रूप यसरी जान्छ।
हजुर।
गीतको चाहिँ त्यही दुईटा फुल फुलाइ के अरे, यो दुईटा के अरे अनि गीतका चाहिँ अर्कै पङ्क्तिहरू, अर्कै एउटा तुकबन्दीमा अथवा अलिकति लयबद्धता, सङ्गीतबद्धताभित्र बस्छ।
हवस् त ईश्वर दाई, तपाईँ हाम्रो स्टुडियोमा आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरू।
हजुर, आज यहाँहरूले झरना र झंकार कार्यक्रम अन्तर्गत सुन्नुभयो गीतकार ईश्वर बल्लभका केही अभिव्यक्ति। अब समय पनि सिद्धियो। हवस् त झरना र झन्कारबाट प्राविधिक साथी रामबहादुर सत्यालका साथै यो पाण्डव सुनुवारलाई पनि आज्ञा दिनुहोस्। फेरि भेटौँला। शुभरात्रि।